म आफै चाहिँ बेकममा ठहरिने छु। जुन बेकममा भन्ने शब्द छ, अङ्ग्रेजीमा हेर्नुभयो भने कास्ट अवे भनेर त्यो शब्द प्रयोग गरिएको छ। ग्रिकमा चाहिँ एडिकिमोस होइन, एडिकिमोस मलाई आउँदैन ग्रिक भाषा उच्चारण गर्न, तर जति सक्दो राम्रो गर्ने प्रयास गर्दैछु होइन। एडिकिमोस भन्ने शब्द प्रयोग गरेको छ, त्यसको अर्थ चाहिँ डिसएप्रुभड भन्ने हुन्छ। अझ नेपालीमा चाहिँ अस्वीकृत। जस्तो हामी तोक लगाउन जान्छौँ नि नागरिकता बनाउँदाखेरि होइन, घर जग्गा पास गर्दा, अरू सरकारी काम गर्दाखेरि, अनि माथि त्यो पेपर लगाएर हेर्छ अनि हाकिमले तोक लगाउँछ, ल यो चाहिँ सबै ठिक छ, यो चाहिँ भेरिफाई भयो, यो चाहिँ के भयो, स्वीकृत भयो भनेर। तर कागजपत्र मिलेन, त्यहाँ चाहिँ लेखेको कुराहरूमा बाजाबाज भयो भने उसले स्वीकृति दिन्छ? दिँदैन, अस्वीकृत गरिदिन्छ। हो, त्यही शब्द चाहिँ यहाँ चाहिँ चलाइएको हो, जुन यो बेकम्मा भन्ने शब्द छ। अस्वीकृत होला कि पावलले भन्दछन्, कहीँ म आफै चाहिँ अस्वीकृत ठहरिने छु कि। त्यसको मतलब उनले स्वर्ग जान्न भन्न खोजेको होइन, तर उनले भन्न खोजेको के हो कि कतै म आफै पनि अस्वीकृत हुन्छु कि। अनि यसको अर्थ हामी हेर्छौँ भने रहिरहन्छ कि रहिरहँदैन भनेर जान्नु, ताकि स्वीकृत गर्न सकियोस्। होइन, हाकिमले हेर्छ, हामीले नागरिकताको निम्ति दिएको आवेदनलाई हेर्छ, अनि त्यो आवेदनमा सबै कुरा ठिक छ भने उसले के गर्छ, जाँच्छ अनि स्वीकृति दिन्छ। तर उसले जाँच्दाखेरि त्यसमा बेमानी पायो भने उसले स्वीकृति दिन्छ? दिँदैन, न त फेरि ऊ आफै भोलि जेलखानामा जानुपर्ने हुन्छ गलत व्यक्तिलाई नागरिकता दियो भने। तर स्वीकृत या अस्वीकृत हुन्छ। अनि त्यही शब्द यहाँ चाहिँ चलाइएको छ। त्यो स्वीकृत हुन्छ कि हुँदैन, त्यो रहिरहन्छ कि रहिरहँदैन भनेर जाँच्नु, अनि जाँचेपछि चाहिँ त्यो अस्वीकृत हुन्छ भने चाहिँ एडोकिमोस, कतै म बेकममा ठहरिन्छु कि होइन, एडोकिमोस हुन्छु कि। अनि यदि अस्वीकृत भयो भने चाहिँ त्यसमा एडोकिमोस भन्ने शब्द प्रयोग गरिन्थ्यो। अनि त्यसको मतलब यो हो कि यो जाँच पास भएन भने अस्वीकृत हुन्छ। यो स्वीकृत हुनको निम्ति एउटा जाँचद्वारा जानुपर्छ, अनि त्यो जाँचमा चाहिँ पास भएन भने चाहिँ त्यो अस्वीकृत हुन्छ। या चाहिँ तपाईँ यहाँ छेउ धेरै खेलाडीहरूको विषयमा थाहा छ, डोपिङ भन्ने थाहा छ? Pastor Roshan, do you know about doping? Doping थाहा छ? थाहा छैन? एउटा नेपालको प्रख्यात दौडिने व्यक्ति थियो, अनि उसले दौडिनको निम्ति चाहिँ अनाधिकृत औषधि खायो। उसले आफूलाई बल थाहा छ नि, बल पाउनको निम्ति अनाधिकृत औषधि उसले जित्यो, दौड जित्यो, तर पछि मेडिकल टेस्ट गर्दाखेरि चाहिँ उसले प्रयोग गर्न नहुने औषधि खाएर दौडेको रहेछ। त्यही भएर ऊ चाहिँ के भयो, अस्वीकृत भयो, डोपिङ भन्छ त्यसलाई। अनि धेरै खेलाडीले चाहिँ अरूभन्दा जित्नको निम्ति औषधि प्रयोग गरेर आफूलाई बलियो बनाउँछ नि, थाहा छ नि। अनि उसले जित्न चाहिँ जित्यो, पछि मेडिकल टेस्ट गर्दाखेरि ए तिमीले औषधि प्रयोग गरेर जितेका रहेछौ, त्यसलाई चाहिँ के भन्छन्, डोपिङ भन्छ। तिमी डोपिङमा फेल भयो, तिमीले दौड चाहिँ दौड्यौ, मेडल पनि पायौ, तर तिमीले मेडिकल टेस्ट गर्दाखेरि चाहिँ तिमीले प्रयोग गर्न नहुने औषधि प्रयोग गरेर दौडेका रहेछौ, त्यही भएर तिमीले अरूलाई उछिन्यौ। त्यसको मतलब के हो, तिमी डोपिङ काण्डमा फस्यौ भने जस्तै त्यही शब्द यहाँ चाहिँ प्रयोग गरिरहेको छ। हो, तिमी दौडिन चाहिँ दौड्यौ, पहिला पनि भयो होला, तर पछि जाँच्दाखेरि चाहिँ के भयो, एडोकिमोस भयो होइन, बेकम्मा भयो, डिसएप्रुभ भयो, स्वीकृत भएन। अनि त्यही शब्द चाहिँ पावलले यहाँ छेउ चलाउँदछन् होइन, जाँचेर चाहिँ कतै अस्वीकृत भएको, यदि अस्वीकृत भयो भने चाहिँ एडोकिमोस होइन, बेकममा भनेर चाहिँ त्यहाँ छेउ बताएको हामी देख्न सक्छौँ। त्यो समयमा पनि अनि ग्रिकहरूको खेल हुन्थ्यो, त्यतिखेर ओलम्पिक खेल सुरु भइसकेको थियो, इस्मस भन्ने खेलहरू होइन, धेरै खेलहरू त्यहाँ छेउ सुरु भइसकेको थियो। अनि त्यहाँ छेउ विजेता प्राप्त गर्नेलाई पुरस्कार पनि दिइन्थ्यो, तर पछि उसले कतै झेल गरेर पो जितेको हो कि, कतै फल गरेर पो जिते, कतै जाल झेल गरेर पो जितेको हो कि भनेर जाँच पडताल गरिन्थ्यो। अनि यदि उसले जाँच पडताल गर्दाखेरि झेली गरेको पाइयो भने चाहिँ उसलाई के भनिन्थ्यो, एडिकिमोस। तिमीले चाहिँ झेली गर्यौ, त्यही भएर अब तिम्रो पुरस्कार फिर्ता हुन्छ, त्यही भएर तिमीले पाएको इनाम चाहिँ हो, तिमी अर्कोचोटि भाग लिन सक्छौ होइन, हामीले मुक्ति पाएका छौँ होइन, हामी यो दौडमा निरन्तर भइराख्न सक्छौँ, तर त्यहाँ छेउ एडिकिमोस। यदि चाहिँ त्यहाँ छेउ जाल झेली गरेर खेल्यो भने चाहिँ के हो, झेली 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 भनेर हामी कराउँछौँ होइन। सानो बेलामा हामी गेम खेल्थ्यौँ, कसैले म जस्तो फटा व्यक्तिले चाहिँ झेली गरिहाल्थ्यो होइन, यताको गुच्चालाई उता, उताको गुच्चालाई यता भने जस्तो, अनि रामकुमार सरले चाहिँ झेली भने जस्तै अनि झेल गरेर गरेको कुरा चाहिँ के भयो, एडोकिमोस हुन्छ। अनि त्यही शब्द यहाँ छेउ पुरा, कतै म आफै चाहिँ बेकममा ठहरिनेछु। अनि यो चाहिँ हाम्रो निम्ति शिक्षा। अनि हामी यहाँ छेउ चाहिँ दौडौँला, अरूको अगाडि चाहिँ हामी ल म जस्तो पास्टर कोही छैन, म जस्तो अगुवाको, म जस्तो विश्वासी कोही छैन, अह होइन, अह म जस्तो कोही छैन, तर त्यहाँ छेउ चाहिँ बीमा न्याय आसनमा त्यहाँ छेउ चाहिँ एडोकिमोस नहोस्, तर धेरैको हुनेछ, धेरैको हुनेछ। धेरै पास्टरहरूको कार्य चाहिँ त्यहाँ छेउ एडोकिमोस हुनेवाला छ। धेरै विश्वासीहरूको कार्य चाहिँ एडोकिमोस हुनेवाला छ। तर तपाईँ र हाम्रो हुँदैन। कारण किन? यो सत्यता हामीले आज पुलपिटबाट सुनेका छौँ र हामीलाई थाहा छ, हैन? जाँच पडताल भएको छ र कुनै झेलझाल छ कि छैन भनेर जाँचिएको छ, तर झेल भएको साबित भयो भने चाहिँ एडोकिमोस। अनि त्यही शब्द उनले यहाँ चलाउँछौँ, म पनि बेकम्मा हुन चाहन्न, एडोकिमोस हुन चाहन्न, पावलले यहाँ छेउ भन्दछन्, होइन? यसलाई चाहिँ अत्यन्तै सुन्दर ढङ्गले चाहिँ मत्तीको पुस्तकले व्याख्या गरेको हामी देख्न सक्छौँ, होइन? मत्ती 6 अध्यायको 4मा छिटो गई।